नमस्कार सबैमा जय गोर्खा। हामी All India Gorkha Student Federation Kalimpong District Committee, म अध्यक्ष रामप्रसाद रोका अनि यहाँ महासचिव प्रमेश भाइ अनि हाम्रा जिल्ला समितिका सदस्यहरू। विशेष आज प्रेसमा आउनुको मुख्य कारण के हो भने दार्जिलिङ हिल युनिभर्सिटी, दार्जिलिङ पार्वतीय विश्वविद्यालय जुन 2021मा स्थापना भएको थियो अनि जसमा 2021 बाद उपकुलपति भाइस चान्सलर विषय लिएर धेरै वाद विवादहरू पनि हुँदै आइरहेको थियो। कोही बेला भाइस चान्सलर एपोइन्टमेन्ट हुन सकेको थिएन, कोही बेला देरी हुँदै आइसकेको थियो। अनि यसमा अल इन्डिया गोर्खा स्टुडेन्ट फेडरेसनको विशेष माग रहेको थियो, जसमा हामीले जिटिए प्रमुख समक्ष यो डिएचयु विषय लिएर हामीले धेरै मागहरू राखेको, जसमा सर्वोत्तम माग के थियो भने अब एआइजेएसएफको चाहिँ दार्जिलिङ डिएचयुमा फुल फ्लेजेड पर्मानेन्ट स्थायी भाइस चान्सलर हुनुपर्छ भन्ने माग हामीले राखेको थियौँ। सो माग अनुसार केही दिन अगाडि गभर्मेन्ट अफ वेस्ट बङ्गालबाट एउटा जुन नोटिफिकेसन जारी भयो, जसमा डाक्टर तेजीमाला गुरुङ नाग जो अब स्थायी रूपमा दार्जिलिङ हिल युनिभर्सिटीका भाइस चान्सलर उपकुलपतिको रूपमा नियुक्ति हुनुभएको छ, जसमा उहाँ विशेष गरी हामी अति धेरै खुसी छौँ। अनि हामी झन् कालेबुङ धेरै रूपमा किन खुसी छौँ भने जुन अहिले नयाँ एपोइन्टमेन्ट हुनुभएका हाम्रा भाइस चान्सलर यहीँ कालेबुङ कागे गुरुङ बस्ती निवासी हुनुहुन्छ अनि कालेबुङको लागि यो एउटा ठुलो सम्मान पनि हो, जुन सम्मानको लागि हामी विशेष गरी जिटिएका प्रमुख श्री अनित थापाज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि उपकुलपति नियुक्ति भएकोमा, डिएचयुमा पर्मानेन्ट उपकुलपति नियुक्ति भएकोमा हामी फेरि पनि श्रीमान जिटिए प्रमुख श्रीमान अनित थापाज्यूलाई हामी धन्यवाद, साथसाथै बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ कि कालेबुङ पहाडले जुन यो पहाडको लागि एउटा ठुलो एउटा उपलब्धि पनि हो अनि यसको फाइदा सबै विद्यार्थीहरूले भोलिको दिन उठाउँछ भन्ने हामीले विश्वास राख्छौँ। अनि नयाँ जुन कुलपति उपकुलपति नियुक्ति भएको छ, गुरुआमाको कार्यकालमा, गुरुआमाको नेतृत्वमा दार्जिलिङ हिल युनिभर्सिटीले धेरै अझै प्रगति गर्दै जान्छ अनि अझै नयाँ नयाँ सब्जेक्टहरू थपिँदै जान्छ भन्ने हामी विश्वास त पनि राख्दछौँ। अनि साथसाथमै हामी एउटा यहाँबाट यही प्रेस मार्फत नै जिटिए प्रमुख श्री अनित थापा साथसाथै बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी अनि कालेबुङका विधायक श्रीमान उदेन सादा लेप्चालाई हामी एउटा बिन्ती चढाउन पनि चाहन्छौँ। पहाडका जति पनि महाविद्यालयहरू छ, जति पनि कलेजहरू, पहाडका कलेजहरू, ती सम्पूर्ण कलेजलाई आफ्नै पहाडकै दार्जिलिङ हिल युनिभर्सिटीका एफिलिएट होस् भन्ने हाम्रो यो माग पनि हामी राख्दछौँ। अनि विशेष गरी अनित थापाज्यूले भन्ने गर्नुहुन्छ, शिक्षामा विकास हुनुपर्छ। शिक्षामा विकास हुनु भनेको पहाडको विकास हुनु हो। अनि शिक्षामा हाम्रा धेरै विकास हुँदै गयो भने शिक्षामा हाम्रो आउने यी धेरै सुविधा पाउँदै गयो भने जुन आउने भावी पिँढी अझै राम्रो हुँदै जान्छ र यो पहाडको धेरै राम्रो हुँदै जान्छ भन्ने विश्वास उहाँले राख्छ। त्यही विश्वास हामी All India Gorkha Student Federation पनि राख्छौँ। अनि विशेष गरी दार्जिलिङ हिल युनिभर्सिटीमा अहिले 6वटा प्रमुख कोर्सहरू त्यहाँ चलिरहेको छ, जसमा MSc Mathematics, MA Mass Communication, MA in English, MA Nepali अनि एमए इन हिस्ट्री अनि एमए इन पोलिटिकल साइन्स चलिरहेको छ। अनि यसमा आउँदो दिनमा अझै सब्जेक्टहरू जुन यहाँनिर थपिने हामीले माग पनि अगावैबाट हामीले जिटिए प्रमुख समक्ष राखिरहेको छौँ। अनि उहाँको जुन अठोट प्रयासले गर्दा, उहाँकै प्रयासले गर्दाखेरि हामीले पहाडले पर्मानेन्ट उपकुलपति पाउन सकेको हो। अनि यसको निम्ति फेरि पनि हामी श्रीमान अनित थापाज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि आशा छ सम्पूर्ण विद्यार्थीवर्गले यसको उपलब्धि, यसको लाभ लिन्छ भन्ने हामी विश्वास त राख्दछौँ। अनि अन्तमा सम्पूर्ण कालेबुङवासी, सम्पूर्ण कालेबुङका विद्यार्थीगण अनि सम्पूर्ण पहाडको पक्षबाट नै हामी जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापा अनि बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।